सिजनेबल फुल 20 रुपियाँ प्रति गोटा पर्नेदेखि लिएर 5000 10,000 प्रति बिरुवा पर्नेसम्मका फुलहरू यो पुष्प मेला प्रदर्शनीमा राखिएका छन्।
नेपालको भूगोल अनुसारको यो चाहिँ प्रकृति अनुसारको चाहिँ यहाँ बोट बिरुवा फुलहरू छ। त्यसकारणले तलदेखि समुद्र सतहदेखि चाहिँ माथि हिमालसम्म हुने बिरुवाहरू यहाँ हामीले चाहिँ फुलका नर्सरीहरू हामीले फुलहरू पाउँछौँ।
हिजो पनि लगभग 9000 प्लसको भिजिटरहरू हुनुहुन्थ्यो। पहिलो दिनमै हामीले ढिलो सुरु भए तापनि त्यति हामीले अपेक्षा गरे भन्दा पनि धेरै यहाँ भिजिटरहरू आउनु भएको छ।
नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गर्दै कृषि क्षेत्रका आयाम खोज्ने महत्त्वपूर्ण टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। हामीले अगाडि भने जस्तै हामी कहिलेकाहीँ फिल्ड भिजिटबाट अथवा भ्रमणबाट पनि विभिन्न कार्यक्रमहरू उत्पादन गर्दै यहाँहरूलाई देखाउने र सुनाउने गर्दछौँ। त्यसै अनुरूप आज चाहिँ हामी काठमाडौँको भृकुटी मण्डपमा चल्दै राखेको 26औं फ्लोरा एक्सपो, जसको आयोजना फ्लोरिकल्चर एसोसिएसन नेपालले गर्दैछ, हामी आज यही मेला केन्द्रित हुने प्रयास गरेका छौँ। फुलहरूको महाकुम्भ मेला जसरी नै काठमाडौँको भृकुटी मण्डप सजिएको छ, यहाँहरूले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ। विशेष गरी आज हामीले यो ठाउँबाट चाहिँ पुष्प पारखीहरूको अथवा चाहिँ आयोजनाकर्ताहरूको अथवा चाहिँ पुष्पको क्षेत्र चाहिँ बृहत्तर बन्दै गर्दा चाहिँ यस क्षेत्रले अब समृद्धसँग अथवा रोजगारसँग चाहिँ कसरी जोड्न सक्छ, पर्यावरण र वातावरण मैत्री फुललाई चाहिँ अब हामीले थप समृद्धका आयामहरूसँग कसरी जोड्न सकिन्छ लगायतका विषयलाई हामी उच्च महत्त्व दिएर जोड दिने प्रयास पनि गरेका छौँ। हामीले अगाडि पनि भनिसकेका छौँ, काठमाडौँको भृकुटी मण्डपमा झकी झकाउ फुलै फुलको बहार, फुलै फुलको वर्षा जस्तै नै रहेको छ। धेरैभन्दा धेरै अवलोकनकर्ताहरू आइराख्नु भएको छ र उहाँहरूको विचारलाई, उहाँहरूको भावनालाई फुलसँगै जोडिएको साइनोलाई चाहिँ आजको श्रृङ्खलामा हामीले जस्ताको तस्तै देखाउने प्रयास गरेका छौँ। हामीले पहिला यहाँ जे देख्यौँ त्यसलाई चाहिँ रिपोर्ट मार्फत प्रस्तुत गर्ने प्रयास गरेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि कार्यक्रमको अन्तिम पोइन्ट अथवा कार्यक्रमको अन्तिम श्रृङ्खलाको साथमा यहाँहरूमाझ फेरि पनि आउनेछौँ। हामीसँगै रहनुहोला।
अब यो अहिले जुन पुष्प मेला चाहिँ लागिरहेको छ जोडतोडको साथमा, यहाँ चाहिँ यस्तो खालको मेलाले चाहिँ के हुन्छ भने स्वदेशमा एउटा उत्पादनको चाहिँ माहौल चाहिँ बनाउँछ यसले, होइन। अब जसले स्वदेशमा चाहिँ विभिन्न चाहिँ पुष्पजन्य उत्पादनहरू गरिराख्नु भएको छ या पुष्पजन्य उत्पादनमा चाहिँ विभिन्न चाहिँ कृषिका चाहिँ सामग्रीहरू शुद्ध पनि बनाइराख्नु भएको छ, यस्ता प्रदर्शनीहरूले चाहिँ यो इन्फर्मेसनहरू कुन कुन भेराइटीहरू चाहिँ बनिरहेको छ, कस्तो कस्तो चाहिँ हुन्छ भनेर पब्लिकको चोइसहरू कस्तो हुन्छ, पब्लिकको इन्क्वायरीहरू कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ एकदमै यो उत्पादक र चाहिँ उपभोक्ताको बिचमा चाहिँ जोडिने एउटा एकदमै राम्रो चाहिँ थलोको रूपमा चाहिँ मैले यसलाई लिन्छु। अब यसलाई गभर्मेन्टले चाहिँ कसरी लानुपर्छ भनेदेखि यो पुष्प यो जन्मेदेखि मर्ने बेलासम्म चाहिँ चाहिने यो भएको हुनाले चाहिँ यसलाई कसरी नेपालको उत्पादन वृद्धि गराउन सकिन्छ भनेर एउटा चाहिँ अलि ठुलो बृहत चाहिँ प्लानिङ गरेर यो चाहिँ इम्पोर्ट गरेर चाहिँ आफ्नो चाहिँ समस्या समाधान गर्ने भन्दा पनि यसको उत्पादन व्यापक वृद्धि गरेर यो एक्सपोर्ट गर्ने लेभलमा चाहिँ काम गर्नुपर्छ, त्यस्तो खालको चाहिँ नीति बन्नुपर्छ जस्तो लाग्छ मलाई। हामीले नजिकको टाढाको हेर्नु परेन, नजिकको चाइना र चाहिँ इन्डियाको हेर्ने हो भनेदेखि स्वदेशी उत्पादकहरूलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा चाहिँ प्रवर्धन गर्नको लागि व्यापक रूपमा चाहिँ सरकारले चाहिँ सपोर्ट गरेको हुन्छ, सहयोग गरेको हुन्छ। विभिन्न अन्तर्राष्ट्रिय एक्सपोर्ट गर्ने लेभलको चाहिँ एक्जिबिसनहरूमा जाँदाखेरि त्यहाँ लाग्ने सम्पूर्ण खर्चको चाहिँ 90% 80%सम्म चाहिँ सरकारले नै चाहिँ सपोर्ट गरिदिएर चाहिँ त्यो उत्पादनहरूलाई चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन पनि सहयोग गरेको चाहिँ देखिन्छ। हाम्रोमा चाहिँ त्यो खालको चाहिँ परम्परा बसेको छैन। हामी चाहिँ बढी इम्पोर्ट बेसमा चाहिँ आफ्नो व्यवसाय चलाइरहेका छौँ। सरकारले पनि इम्पोर्टलाई शुल्क लिए पनि स्वदेशी उत्पादकलाई चाहिँ सबै खर्च बिहोर दिएर यदि यस्तो खालको माहौल बनाइदिने हो भनेदेखि बल्ल स्वदेशी उत्पादकहरूको चाहिँ अलिकति चाहिँ माहौल बनिन्थ्यो, त्योतिर रुझान हुन्थ्यो जस्तो लाग्छ। अब आउँदा दिनमा चाहिँ सोलो डोलो एउटा चाहिँ बनाउने भन्दा पनि, पोलिसी बनाउने भन्दा पनि इम्पोर्ट गर्नेको लागि के पोलिसी बनाउने र उत्पादन गर्नेको लागि के पोलिसी बनाउने भन्ने कुराको चाहिँ यो एउटा क्ल्यारिटी चाहिँ भएर पोलिसी बन्यो भनेदेखि बल्ल उत्पादन किन गर्ने र इम्पोर्ट किन गर्ने, कस्तो मान्छे उत्पादनमा जाने र कस्तो मान्छे इम्पोर्टमा जाने भन्ने कुराको बल्ल चाहिँ टु वे बाटो छुट्टिन्थ्यो जस्तो लाग्छ मलाई।
नमस्कार, मेरो नाम बासु साउद, कृषि प्राविधिक, पाँचौँ तह, पुष्प विकास केन्द्र गोदावरी। हाम्रो यो 26औं फुलको मेला प्रदर्शनी भृकुटी मण्डपमा आयोजना भएको छ। यो फुल चाहिँ अब मान्छे जन्मेदेखि मृत्यु प्रयत्नसम्म चाहिँ आवश्यक पर्ने एउटा अत्यावश्यक वस्तु जस्तै भइसकेको छ फुल। अब सहरी इलाकामा, सहरी क्षेत्रमा यो फुलको एकदम व्यापक सम्भावना छ। जहाँ घना बस्ती, मार्केट भएको एरियामा फुललाई चाहिँ अझ बढी प्राथमिकता साथ उत्पादन गरिन्छ। र अब हाम्रो यहाँ भृकुटी मण्डपमा पनि अहिले 26औं पुष्प मेला प्रदर्शनी चलिराखेको छ र हामी गोदावरी पुष्प विकास केन्द्र गोदावरी बागमती प्रदेश अन्तर्गतको हाम्रो सरकारी निकाय चाहिँ हामी पनि यहाँ स्टल लिएर सहभागी भएका छौँ। र अब यो सिजनमा वसन्त ऋतुको आगमनसँगै विभिन्न फुलहरू फुल्ने भएको कारणले गर्दाखेरि अब जुन अब जाडो मौसम सिद्धिएर नयाँ फुलहरू फुल्ने, पालुवा आउने र विभिन्न किसिमका फुलहरू यहाँ प्रदर्शनमा चाहिँ देख्न पाइयो छन्। विभिन्न स्टलहरूमा विभिन्न नर्सरीहरूले ल्याएको मैले भित्र देखेँ, पाएँ र फुलको एकदम सम्भावित क्षेत्र हो। अब अहिले मैले यहाँ भित्र पुष्पमेला प्रदर्शनीको अवलोकन गरिसकेपछि चाहिँ मैले विभिन्न थरीका फ्लावरहरू यहाँ फुलिराखेको देखेँ। जस्तो सिजनेबल फुल 20 रुपियाँ प्रति गोटा पर्नेदेखि लिएर 5000 10,000 प्रति बिरुवा पर्नेसम्मका फुलहरू यो पुष्पमेला प्रदर्शनीमा राखिएका छन्। र अब म छोटकरीमा के भन्न चाहन्छु भने कुनै पनि फुलमा जिज्ञासा वा कुनै फुल सम्बन्धी अध्ययन अनुसन्धान या फार्मिङ नर्सरी गर्न चाहनेहरू, फुलमा इन्ट्रेस्ट राख्न चाहनेहरूलाई म के चाहिँ भन्न चाहन्छु भने फुल एउटा राम्रो सम्भावित क्षेत्र हो। यसले रोजगारी पनि सिर्जना गर्ने र थोरै लगानीबाट, थोरै ठाउँबाट चाहिँ हामी यसलाई स्टार्ट गर्न सक्छौँ, व्यवसाय सुरुवात गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि काठमाडौँ भ्याली एरिया जहाँ सहर केन्द्रित एरियाहरूमा चाहिँ फ्लावरको एकदम सम्भावना छ। यति हुँदाहुँदै पनि हामी अब नेपालमै पनि फुलहरू म्याक्सिमम् त उत्पादन गर्छौँ, तीमध्ये पनि अब फुलका बिउहरू सबै बाहिरबाट आयातित हुन्छ, हाइब्रिड बिउहरू लगायत अन्य फ्लावरहरू, ताजा कट फ्लावरहरू, बिरुवाहरू हामी अन्य देशहरूबाट पनि आयात गरिराखेका छौँ। त्यस उसले चाहिँ नेपालमा फुलको राम्रो मार्केट छ, राम्रो बजार छ र हामी उत्पादन गऱ्यो भने यसको खपतको पनि चिन्ता छैन र योबाट राम्रो इन्कम आम्दानी गर्न सकिने व्यवसायको रूपमा हामी लिन सक्छौँ। हस्, धन्यवाद।
अहिले चाहिँ यो 26औं जुन फ्लोरा एक्सपो हाम्रो फ्लोरिकल्चर एसोसिएसनले जुन गर्न सफल भएको छ, यसमा चाहिँ विभिन्न ग्राहक मानवहरू चाहिँ विभिन्न खालका बिरुवा बोट बिरुवाहरू चाहिँ सेलेक्सन गर्ने मौका पाउनु भएको छ। उहाँहरूले विभिन्न खालका चाहिँ यहाँ नेपालमै उत्पादन हुने चिजहरूलाई चाहिँ बढी प्राथमिकतामा राखेर यस फ्लोरिकल्चर एसोसिएसन नेपालले चाहिँ अहिले भव्य र सभ्यको रूपमा चाहिँ जुन एक्सपो गर्न चाहिँ एक्सपो गरिराखेको छ, त्यसलाई सफल बनाउनको लागि सबै पुष्प प्रेमीहरूलाई साथै हाम्रो कार्य समितिको टिमलाई, साथै जिल्लाबाट विभिन्न निकायबाट आउनुभएको चाहिँ हाम्रो कार्य समितिका सदस्यज्यू, अध्यक्ष सदस्यज्यूहरूलाई सबैलाई यो सफल बनाउनमा सबैजना यो जुन पुष्प प्रेमी पुष्प व्यवसायहरू हुनुहुन्छ त्यसको सबैको एकजुटता एकरूपता सहितको जुन उद्देश्यका साथ पुष्प व्यवसायलाई प्रबन्धन गर्नको लागि जसरी हामी अगाडि बढेका छौँ, त्यसमा चाहिँ हामी आजको यो भव्य र सभ्य चाहिँ मेलाले सफल भएको हो कि भन्ने हाम्रो भास भएको छ। हाम्रो पुष्प व्यवसायीहरू साथी र जुन फ्लोरिकल्चर एसोसिएसन मार्फत जुन खालको मेला र भइरहेको छ त्यसमा चाहिँ अलिकति महँगो हुनु कारण पनि पहिला हामीले चाहिँ स्टल भाडा अलिकति बढी थियो, अहिले यसपालि झन् हामीले सहजी रूपमा व्यवसायको लागि चाहिँ झन् अलिक कमको रेटमा दरभावमा स्टल भाडा उपलब्ध गराउन सफल भएको छौँ। अहिलेको हाम्रो जुन हाम्रो यो चाहिँ 26औं फ्लोरा एक्सपो आयोजक टिमले यसलाई पनि हामीले हेर्न सकिन्छ कि व्यवसायलाई कतिको प्राथमिकतामा राखेको रहेछ भनेर। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अलिकति तपाईँले अलिकति सरकारको निकायको ऊ जोड्नुभयो, यसमा चाहिँ अहिले नितान्त नेपाल सरकारले कुनै पनि 5-7 वर्ष भयो यसमा चाहिँ हामीलाई यो सेक्टरलाई चाहिँ कुनै कार्यक्रमहरू पनि नराखेको चाहिँ हामीलाई चाहिँ भएको छ। त्यस कारणले गर्दा पनि अलिकति यसमा चाहिँ महँगो हुनुको कारण चाहिँ हाम्रो नेपालमा उत्पादन जुन गर्न सक्ने क्षमता वृद्धि छ हाम्रो व्यवसायहरूको, त्यसमा चाहिँ सरकारले अलिकति नीतिगत रूपमा र अरू कुनै नीतिगत रूपमा र जुन व्यवसायलाई चाहिने उपकरणहरू चाहिँ अलिकति उपलब्ध गराइदिएको भए, सरकारले प्राथमिकतामा राखिदिएको भएदेखि यसलाई हामीले अलिकति सहजी रूपमा चाहिँ हामीले काम गर्न सक्थ्यौँ। त्यस कारणले गर्दा अलिकति चाहिँ हाम्रो व्यवसायहरू चाहिँ जुन उचित खालको चाहिँ जुन वातावरण बनेन, जुन नेपाल सरकारले सहयोग गरिदिएर यो सेक्टरलाई सहयोग गर्नुपर्ने जुन कार्यक्रम योजना थियो त्यसलाई चाहिँ उहाँहरूले चाहिँ प्राथमिकता नराखिदिने कारणले गर्दा चाहिँ अलिकति पुष्पप्रेमीहरूलाई चाहिँ अलिकति कुनै कुनै बिरुवाहरू चाहिँ उत्पादकमा अलिक बढी लागत पर्न गयो कि भन्ने चाहिँ त्यस्तो जनगुनासोहरू आएको हो। तर खासै त्यस्तो खालको अहिले यो सिचुएसनमा पनि व्यवसायीहरूले जति उत्पादन गरेर पुष्पप्रेमीहरूलाई दिन सक्नुहुन्छ त्यो चाहिँ त्यस्तै खालको महँगो चाहिँ भएको छैन।
नमस्कार, म योगेश पौडेल, उद्योग गरौँ उद्यमी बनौँ भन्ने कार्यक्रमको सञ्चालककै रूपमा आज यो 26औं पुष्प मेला भृकुटी मण्डपमा सञ्चालन भइरहेको छ। हामी देखिरहन सक्छौँ नेपालमा केही पनि सम्भावना छैन र नेपालमा केही हुँदैन भन्नेहरूको लागि एउटा राम्रो उदाहरणको रूपमा पुष्प प्रदर्शनी मेला र हरेकले गृहिणीले रुचाएको क्षेत्रको रूपमा र काठमाडौँ लगायत विभिन्न ठाउँहरूमा जिल्ला जिल्लाबाट पनि फ्लोरिकल्चर एसोसिएसन अफ नेपालले यो जुन कार्यक्रम आयोजना गरेको छ, जहाँबाट हामी विभिन्न बिउहरूबाट सिर्जना गरिएका, कलमी गरिएका र विदेशी फुलहरूभन्दा नेपालमा पनि फुलले आत्मनिर्भर बन्न सक्छ, बनेको छ र यी फुलहरूले हामीलाई रोजगार पनि दिन सक्छ र यो फुललाई आवश्यक पर्ने कुराहरू यहाँ लिफ मलका कुराहरू पनि हामी देख्न सक्छौँ, कोकोपिटका कुराहरू पनि देख्न सक्छौँ, गोबरबाट बनेका मलका कुराहरू पनि देख्न सक्छौँ, जुन नेचुरल रूपमा पशुपालन क्षेत्रमै तपाईँ हाम्रो घरमै रहेका कच्चा पदार्थको रूपमा, घर गोठमा रहेको कच्चा पदार्थको रूपमा रहेको छ। र यसलाई एउटा फ्लोरिकल्चर एसोसिएसन नेपालले जुन एउटा पुष्प प्रदर्शनी मार्फत एउटा व्यावसायिक क्षेत्रको ढोकाको रूपमा खोलेको छ र यसबाट हरेक युवाहरूले एउटा आफ्नो आफ्नो क्षेत्रमा भएका र कलेक्सनहरू गरेर र आफ्नो आफ्नो क्षेत्रबाट यस्ता पुष्प प्रदर्शनीहरूलाई यहाँ इन्डोर प्लान्टका कुराहरू पनि छ, जहाँ प्रडक्सनको रूपमा हामी धेरै नै थोरै टाइममा पनि धेरै प्रडक्सनहरू गर्न सक्छौँ, मार्केट पाउन सक्छौँ र नेपालमा पनि केही सम्भावना हुन्छ भनेर जुन अहिले बोर्डरदेखि अन्य क्षेत्रहरूबाट जुन इम्पोर्ट नेपाल फुलमा आयात छ कि छैन, आत्मनिर्भर छ कि छैन, या सिजनल यो अफ सिजनल बेला पनि तपाईँको फुलमा जति कुराहरू देखिएका छ, यी रङ्गीबिरङ्गी चित्रणहरूले पनि हामीलाई चाहिँ एउटा सयपत्रीमा मात्र होइन अन्य कुराहरूमा पनि हाम्रो आर्किड फुलदेखि लिएर अरू चाहिँ नि इन्डोर आउटडोर सम्पूर्ण फुलहरूमा हामी आत्मनिर्भर बन्न सक्छौँ र गऱ्यो भने हामीले यी फुलहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा लिएर जान सक्छौँ भन्ने उदाहरण पनि हामी लिएर जान सक्छौँ। र यो पुष्प मेला आफैमा एउटा 26औं संस्करणले हामीलाई एउटा सिल्भर जुब्ली मनाइसके पछाडि पनि एउटा जुन शिक्षा दिएको छ, यसलाई अब हरेक युवाले आफ्नो आफ्नो ठाउँबाट गार्डनिङहरू गरेर र एउटा सिपहरू दिएर अगाडि बढ्नलाई प्रेरणा दिएको छ भन्न चाहन्छु।
नमस्कार, मेरो नाम टेकबहादुर थापा, गोलन्जुर एक सिन्धुली हो। मैले मेला हेरेँ, असाध्यै राम्रो छ र यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीले यसको चाहिँ संसारभरि हामीले चाहिँ यसलाई लान जरुरी छ। हाम्रो नेपालको भूगोल अनुसारको यो चाहिँ प्रकृति अनुसारको चाहिँ यहाँ बोट बिरुवा फुलहरू छ। त्यस कारणले तलदेखि समुद्र सतहदेखि चाहिँ माथि हिमालसम्म हुने बिरुवाहरू यहाँ हामीले चाहिँ फुलका नर्सरीहरू हामीले फुलहरू पाउँछौँ। त्यस कारणले यो संसारमा नभएका चिज यो नेपालमा छ, अर्थात् यहाँ हामीले चाहिँ देखेका छौँ। त्यस कारणले यसलाई हामीले नेपालमा मात्रै नभएर अन्त पनि अरू देशमा पनि हामीले लान जरुरी छ। यस्तो चाहिँ यो वर्षमा गर्ने होइन, यसलाई चाहिँ छिटो छिटो हामीले चाहिँ अझ राम्रोसँगले छिटो छिटो जिल्ला जिल्लामा र टुरिज्म क्षेत्रमा गर्न जरुरी छ। यो चाहिँ यो यस्तो हामीले गरिराख्यौँ भनेदेखि यसको मार्केट बजारमा धेरै हुन्छ।
अब हाम्रो नेपालमा चाहिँ अहिले नर्सरी व्यवसायी सङ्घ र फ्लोरिकल्चर एसोसिएसनले चाहिँ अब वर्षमा 4वटा मेला गरिराखेको छ। तिहार भन्दा अगाडि लगत्तै अगाडि चाहिँ हामीले तिहार फ्लोरा एक्सपो भनेर नर्सरी व्यवसायी सङ्घले पनि गर्छ र फ्लोरिकल्चर एसोसिएसनले गर्छ। र अनि चैतको हाम्रो चाहिँ यो 28 गतेबाट 31 गतेसम्म नर्सरी व्यवसायी सङ्घको नि मेला छ। यस्तै राष्ट्रिय हर्टिकल्चर एक्सपो 2081 भनेर हामीले सञ्चालन गर्दैछौँ। र यो फ्लोरिकल्चरको अहिले चाहिँ मैले मेला भिजिट गर्दाखेरि पहिलाको भन्दा यो मेला पनि एकदम राम्रो छ।
यसरी चाहिँ मेलालाई चाहिँ सुधार गर्दै जाँदाखेरि व्यवसायहरूलाई पनि यस्तो क्षमताहरू वृद्धि हुने, व्यवसायमा काम गर्नलाई अलिकति जाँगरहरू बढ्ने र अनि उपभोक्ताहरूलाई नि अब हरेक किसिमका सामानहरू एकै ठाउँमा पाउने र अब हरेक कुराहरूको अवलोकन गर्न पाउने र फुल व्यवसायमा अरू फलफुलहरू त्यस्ता व्यवसायहरूमा लाग्नेहरूलाई नि एउटा चाहिँ यो नमुना हुने र एउटा प्रेरणा हुने भएको हुनाले यस्ता मेलाहरू गर्नु अति आवश्यक छ। र अहिले स्थानीय निकायहरूले नि हरेक क्षेत्रमा चाहिँ स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्ने तरिकाले चाहिँ मेलाहरू यस्तो गरिराखेका छन्। यो एकदम सकारात्मक कुरा हो।
यो 26औं फ्लोरा एक्सपो अति नै उत्साहित छौँ हामी। हिजो पनि लगभग 9000 प्लसको भिजिटरहरू हुनुहुन्थ्यो। पहिलो दिनमै हामीले ढिलो सुरु भए तापनि त्यति हामीले अपेक्षा गरे भन्दा पनि धेरै यहाँ भिजिटरहरू आउनु भएको छ र सबैजना चाहिँ नयाँ कुरा र पहिलाभन्दा विशेष कुरा चाहिँ यहाँ अहिलेको क्वालिटीको हिसाबले पनि राम्रो देखिएको भन्ने जानकारी आएको छ र चाहिँ हामीले चाहिँ भिजिटरहरू बढीभन्दा बढी आइदिनु भन्ने हामीले आग्रह गरिरहेछौँ र आज भोलि र पर्सिसम्म छ यो कार्यक्रम। त्यसमा चाहिँ आएर सकभर छिटो आएर आफूलाई आवश्यक परेको र आफूलाई चाहेको बिरुवाहरू, फुलहरू, सामग्रीहरू लिनलाई चाहिँ म आग्रह गर्न चाहन्छु। कारोबारको हिसाबले भन्दा पर्दाखेरि पनि तपाईँको हिजो नै लगभग हामीले चाहिँ 17-18 लाखको चाहिँ कारोबार भएको जानकारी आएको छ। आजको जर आउने क्रम छ, आज ठ्याक्कै यति नै भन्ने कुरा चाहिँ जानकारी आइसकेको छैन। आज भर्खर अहिले 2 बजे होला। त्यो भएर चाहिँ अहिलेको फ्लो हेर्दाखेरि चाहिँ एकदम राम्रो छ। तपाईँले पनि देख्न सक्नुहुनेछ, भिड छ मान्छेहरूको र चाहिँ अब यो हामीले अपेक्षा गरे जस्तै नै भइरहेको छ भन्नुपर्छ।
नमस्कार, म रामप्रसाद गौतम, नेपाल कृषि वन बिउ बिजन केन्द्र काठमाडौँ कोटेश्वर बालकुमारीको पुलबाट। आज हामी यहाँ यो फ्लोरिकल्चर एसोसिएसनको 26औं मेलामा आइरहेका छौँ। यो अहिलेको मेलालाई हामीले हेर्दाखेरि के देखिन्छ भने तपाईँको चाहिँ यो आमूल एउटा समुदाय चाहिँ कृषि वनको क्षेत्रमा निर्भर भइरहेको अवस्था चाहिँ हामीले देखिरहेछौँ। किनभने कृषि वनभित्रको एउटा पाटो भनेको यो फ्लोरिकल्चर एसोसिएसन अथवा फ्लोरिकल्चर पुष्प व्यवसायहरूको यो एउटा व्यवसाय पनि हो। हामीले भन्ने गरेको कृषि वन र पुष्प व्यवसायहरूको कृषि वनमा चाहिँ अलिकति अन्तर पाइन्छ। के अन्तर पाइन्छ भन्दा यो पुष्पभित्रको चाहिँ पुष्पहरूको मात्रै एउटा संरचना हुन्छ भने कृषि वनभित्रमा चाहिँ पशुपालन, फलफुल खेती, मसला बाली, अन्न बाली, तरकारी बाली लगायतका धेरैवटा बालीहरूलाई समावेश गरिएको हुन्छ। यो कृषि वनको एउटा पाटोमा हामीले फ्लोरिकल्चर यो पुष्प व्यवसायहरूलाई लिन सकिन्छ। पुष्प व्यवसायको पनि दुई तिनवटा पाटोहरू छन्। एउटा चाहिँ तपाईँको फुलमा मात्रै आधारित पुष्प व्यवसाय, र दोस्रो भने कट फ्लावर, तेस्रो भने चाहिँ यी विभिन्न प्रकारका सजावटका बिरुवाहरू चाहिँ बोट बिरुवाहरू देखिन्छ। अहिले हामीले यही मेला चलिरहेको ठाउँमा पनि विभिन्न प्रकारका पुष्पहरू देखिरहेछन्। यो पुष्प देखिरहनु, पुष्प भइरहनुमा ठुलो कुरा होइन। यसले चाहिँ हामीले भनिरहेको कृषि वनको क्षेत्रलाई पार्ने सकारात्मक प्रभावहरू के हो, आमूल देशको अर्थतन्त्रमा पार्न सक्ने सकारात्मक प्रभावहरू के हो, त्यो चाहिँ मुख्य विषयवस्तु हुन्छ। यहाँ हामीले देख्न सकिरहेका छौँ, यहाँ तमाम पुष्प व्यवसायी साथीहरूले एउटा एउटा स्टल लिएर आफ्नो नर्सरीमा भएका विभिन्न प्रकारका पुष्पहरूलाई यहाँ चाहिँ डिस्प्ले गर्नुभएको छ, देखाउनु भएको छ, सजाउनु भएको छ र बिक्री वितरण पनि गर्नुभएको छ। र यति मात्रै होइन, उहाँहरूले यहाँ जुन डिस्प्ले गर्नुभएको छ त्यही अनुसारको चाहिँ नर्सरीमा पनि उहाँहरूको आफ्ना पुष्पहरू चाहिँ प्रशस्तै रूपमा छ। यहाँहरूलाई के लाग्न सक्छ अहिलेको अवस्थामा भने नर्सरी भन्ने बित्तिकै बच्चा पढ्ने नर्सरी हो कि भन्ने चाहिँ मान्छेको त्यो बुझाइमा कता कता त्यस्तो चाहिँ देखिन्छ। तर नर्सरी भनेको कुनै पनि बोट बिरुवालाई सानो बिउबाट उमारेर एउटा बिरुवाको रूपमा विशाल त्यसले सौन्दर्यता बनाउनको निम्ति प्रयोग गर्ने पहिलो थलो हो। हामीले नेपाल कृषि वन बिउ बिजन केन्द्रले 2049 सालदेखि निरन्तर कृषि वनको क्षेत्रमा काम गरिरहँदा हाम्रा पनि आफ्ना पाटो भने चाहिँ नर्सरी नै हो। फरक यति हो कि यो अहिलेको पुष्प मेलामा रहेको नर्सरी र कृषि वनका नर्सरी फरक अलिकति के छ भने त्यहाँ चाहिँ रुख बिरुवाहरू हुर्काउने काम हुन्छ भने यहाँ चाहिँ फुलहरू हुर्काउने काम हुन्छ। यी दुईटै खाले नर्सरीहरूबाट आमूल रूपमा चाहिँ राष्ट्रको लागि अर्थतन्त्रमा ठुलो टेवा पुगेको छ। यसको तथ्याङ्कगत रूपमा त यो फ्लोरिकल्चर एसोसिएसनले यसको तथ्याङ्कहरू दिन्छ र दिइरहेको पनि छ। अस्ति पत्रकार सम्मेलनमा पनि भन्यो होला होइन। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने तथ्याङ्कको कुराले धेरै कति इन्कम भएको छ, राष्ट्रलाई कति आम्दानी भएको छ भन्ने कुराहरू एउटा हुन्छ। अर्को कुरा चाहिँ के छ भने तमाम विदेश पलायन भइरहेका मान्छेहरूले युवा जनशक्ति विदेश पलायन भइरहेको अवस्थामा सानो एउटा क्षेत्रफलमा नर्सरी गरेर एउटा व्यवसाय गरेर चाहिँ वार्षिक लाखौँ लाख आम्दानी गरेर एउटा परिवार पाल्न सक्ने अवस्था चाहिँ यो पुष्प व्यवसायहरूले पुऱ्याएको छ। हामीले भन्ने गरेको कृषि वन र पुष्प व्यवसायमा के अन्तर छ भन्दा मान्छे आफू आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा हो। त्यसमा चाहिँ पुष्प व्यवसाय साथीहरूबाट अलिकति धेरै आयातित फुल बोट बिरुवाहरू आयातित भएको छ। त्यो आयातित हुनेले चाहिँ के हुन्छ भने देशको अर्थतन्त्रमा त्यति टेवा पुर्याउँदैन, किनकि त्यो चाहिँ पैसा बाहिर जान्छ र हाम्रा जङ्गलमा भएका अथवा हाम्रा घर आँगनमा भएका हाम्रा देशमा भएका विभिन्न वनस्पति प्रजातिहरूलाई नै हामीले सजावटको रूपमा चाहिँ पुष्पको रूपमा यसलाई विकसित गर्न सक्दाखेरि यो देशको अर्थतन्त्र अथवा यहाँको आर्थिक स्थिति यहीँ रहिरहन्छ भन्ने कुरामा चाहिँ हामीले विश्वास गर्न सक्छ। तपाईहरुलाई लाग्न सक्छ हामीले विगत लामो समय यानि कि 49 सालदेखि निरन्तर कृषि वनको क्षेत्रमा काम गरिरहँदाखेरि हामीसँग विभिन्न अनुभवहरू छ। ती अनुभवहरूले पनि पक्कै नर्सरी व्यवसायीहरूले एउटा फड्को मार्न सक्नुहुन्छ, एउटा छलाङ मार्न सक्नुहुन्छ र त्यो छलाङ एउटा परिवारको लागि मात्र नभएर त्यो छलाङ चाहिँ राष्ट्रको लागि पनि हुन्छ। त्यो कुरा यहाँहरूले हामीले भृकुटी मण्डपमा अहिले भइरहेको प्रदर्शनीले देखाउँछ। यहाँ लाखौँ व्यापार भइरहेको छ। यहाँ चाहिँ टिकट काटेर यहाँ भित्र जानुपर्छ होइन, त्यहाँभित्र गएर आफूलाई मन लागेको फुल बिरुवाहरू एउटा किन्न सक्ने वातावरण चाहिँ हामीलाई यो फ्लोरिकल्चर एसोसिएसनले पुऱ्याएको छ। त्यो कुरामा हामी सबैले विश्वस्त छौँ र विश्वास गर्नु पनि पर्छ। यिनै कुराहरूले गर्दै आउँदाखेरि चाहिँ मैले अघि पनि भने हामीसँग लाखौँ वनस्पतिहरू छन्, लाखौँ प्रकारका फुलहरू छन्। हामी त्यो कृषि वनभित्र त्यसलाई चाहिँ जगेर्ना गर्ने कि नगर्ने, त्यसलाई अगाडि बढाउने कि नबढाउने भन्ने कुरा मुख्य प्रश्न हो। तर कृषि वनले उठाइरहेको कुरा के हो भने यही देशमा पाइने विभिन्न प्रकारका वनस्पतिहरूलाई विकास गर्न पर्नेलाई विकास गर्ने, प्रमोट गर्न पर्नेलाई प्रमोट गर्ने र त्यसलाई नै वृद्धि गरेर यी सजावटका सामग्रीहरू, यी सजावटका सन्दर्भहरू त्यहाँबाट हामीले लिन सक्यो भने सबैभन्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र त्यो हाम्रो कृषि वनको मूल मन्त्र पनि हो। हामीले आयातितलाई भन्दा स्थानीय चिजलाई बढी प्राथमिकता दियौँ भने त्यसले एउटा परिवारको चाहिँ सकारात्मक सन्देश दिन्छ, एउटा समाजको सकारात्मक सन्देश दिन्छ भने त्यसले राष्ट्रलाई समेत पनि दिन्छ। हामीले केवल प्लास्टिकका सजावटका सामग्री र बाहिरबाट आयात गरेका फुल बिरुवामा भन्दा हाम्रो स्थानीय प्रजातिहरूमा धेरै गुणहरू छन्।
हजुर, हामीले आज काठमाडौँको भृकुटी मण्डपमै बसेर 26औं फ्लोरा एक्सपोलाई चाहिँ जस्ताको तस्तै भिडियो मार्फत राख्ने प्रयास गरेका थियौँ। नेपालमा विशेषतः फ्लोरिकल्चर एसोसिएसन नेपालको स्थापना 2049 सालदेखि पुष्प क्षेत्रमा जागरण आएको र व्यवसायीकरणमा अग्रपङ्क्तिमा आएको देखिन्छ र पछिल्लो समयमा हेर्ने भने चाहिँ युवा पुस्तामा पुष्प क्षेत्रलाई चाहिँ आकर्षणको एउटा रोजगारको पाटोबाट पनि हेर्न थालिएको छ र विशेषतः पुष्प पारखीहरूको सङ्ख्या बढ्दै गएको र जन्मदेखि मृत्युसम्मका विभिन्न कार्यहरूको लागि पुष्प नभई नहुने भएको हुनाले पनि पछिल्लो समयमा पुष्प शौकिनहरूको सङ्ख्या पनि बढेको छ र यसको व्यावसायिक कारोबार पनि बढ्दो क्रममै छ। करिब करिब ठ्याक्कै तथ्याङ्क नमिले पनि 4 अर्बभन्दा बढीको चाहिँ पुष्प क्षेत्रले कारोबार गरेको फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाउने गरेको छ र यसको कारोबारको अवस्था चाहिँ दिन प्रतिदिन बढ्दो क्रममै हामीले पाउँछौँ। र 26औं फ्लोरा एक्सपोमा जे भयो जस्ताको तस्तै आजको श्रृङ्खलामा राख्ने प्रयास पक्कै पनि गऱ्यौँ। यहाँहरूलाई आजको कार्यक्रम अझै विशेष पनि लाग्न सक्छ भन्दै आजको श्रृङ्खलाबाट यति बेला काठमाडौँको भृकुटी मण्डपबाट 26औं फ्लोरा एक्सपोलाई अवलोकन पश्चात असीम सापटेहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।